Hello everyone, what's up? तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला नि हैन? र सबैजनालाई म निर कुमार तामाङको तर्फबाट धेरै धेरै सम्झेको छु। यो भिडियोमा तपाईले देख्न सक्नुहुन्छ ऐंसेलुखर्क 3 अवस्थित रहेको ऐंसेलुखर्क बजार शनिबारे, विशेष गरी आज चाहिँ पहिलो दिन लाखे जात्रा यसरी नाचिरहेको अवस्था छ। हाम्रो ऐंसेलुखर्क टक्कसँगले भिडियोमा 3 नम्बरको वडाध्यक्ष टेकेन्द्र राज भण्डारी पनि तपाईले देख्न सक्नुहुन्छ। सँगसँगै हाम्रो साउजी टक्कसँगले सब्जी देखाउँदै हाँस्दै मजाले जाँदै हुनुहुन्छ। उहाँहरू पनि बजार भर्न आउनुभएको रहेछ। यो लाखे हेर्ने दर्शकहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मजाले नाचिराख्नु भएको छ। लाखेको रूपमा टिजी राज भण्डारी भेना हुनुहुन्छ। लाटा चाहिँ को को मलाई थाहा भएन एक्ज्याक्टली। कोही भर्खर बजार आउँदैछ, कोही बजार भरेर घरतिर फर्किरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो एकदम पहिला जस्तो एकदम भिडभाड चाहिँ कमै मात्रामा हुने गर्दछ। पहिला चाहिँ यो एरियामा मसिनो छाना खरले छाएको होटलहरू दोकानहरू हुन्थ्यो भनेदेखि आजभोलि चाहिँ त्यो अवस्थामा रहेन, छैन पनि, तपाईँले देख्न सक्नुहुन्छ यस भिडियोमा। अझ चाहिँ मौसम अलिक चिसो चिसो छ, पानी पनि परिरहेको छ अलिअलि। अहिले भर्खर पानी परेर बसेको अवस्था छ। बजार अलिक अझ भिडभाडै छ, अरू बेला अलिक कमै मात्रामा मान्छेहरू आउने जाने गर्दथ्यो। सायद आज पहिलो दिन लाखे नाच भएको कारणले पनि हुनसक्छ। यो शनिबारे हटिया लगभग 1-2 बजेभित्र उठिसकेको हुन्छ, तर योभन्दा धेरै वर्ष अगाडि, 8-9 वर्ष अगाडि बिहान 5-6 बजेदेखि बेलुकी 8-9 बजेसम्म बजार लाग्ने गर्दथ्यो भने आजभोलि त्यो अवस्था छैन। सायद यातायातको सेवा सुविधा भएको कारणले नै हुनसक्छ। हरेक बेसिक निड्सहरू घर घरमा सप्लाई हुने भएको कारण बजारमा भिडभाड कम भएको हुनसक्छ। टक्कसँगले भिडियोमा देख्न सक्नुहुन्छ सुँगुर बेच्न ल्याउनु भएको रहेछ दिदीले। साइडमा तपाईँले देख्न सक्नुहुन्छ कपडा पसल, मजाले हेर्न सक्नुहुन्छ तपाईँले। एकजना बहिनी चाहिँ पुरा जाँदैछ त। एकजना दिदीले सुँगुर किनेर घरतिर जाँदै हुनुहुन्छ। बुढो बा पनि यसरी बजार भर्नु आउनुभएको रहेछ, बिचरा छाता टक्कसँग टेकेर आउनुभएको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ दिदी चाहिँ पुरा यहाँनिर सुँगुर बेच्नको लागि बसिराख्नु भएको छ। उँधो पनि ल्याएर रहेछ बेच्नको लागि। सुर्ती कति मजाको सुर्ती रहेछ, तर यो स्वास्थ्यको लागि चाहिँ हानिकारक छ। मैले चाहिँ यहाँनिर हँसिलो साउजी भेटेँ, उहाँ मजाले मुस्कुराउनुहुन्छ, व्यापार पनि मजाले गर्नुहुन्छ। He is very talented to do business. तपाईँले यहाँ देख्न सक्नुहुन्छ काँक्रा कस्तो मजाको रहेछ। मैले पनि यस्तै काँक्रा किनेँ। बेच्नुभएको यो? हजुर। बहिनीहरूले लुगा किनिराखे तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। यता प्याज पनि छान्दैन आमाहरू टक्कसँगले। केरा पनि टन्नै आएको रहेछ साथी हो। आज चाहिँ मैले नि किनेँ, लगभग 300-400को, धेरैको त किनिनँ। लत्ता कपडा पसल टक्कसँगले देख्न सक्नुहुन्छ। यहाँ आमै पनि किन्दै हुनुहुँदो रहेछ। त यो सुर्ती आज सुर्ती धेरै आएछ, जताततै सुर्ती, यता दोकानमा सुर्ती छ, काँक्रा किनिराखेको रहेछ। यो के हो बा? यो अङ्गुर जस्तो जस्तो कस्तो खालको अङ्गुर हो यो? कहाँबाट ल्याउनु भयो? ए ल। यी हाम्रो भस्मेको अङ्कल पनि किनमेलको लागि आउनुभएको रहेछ बजार। खै उहाँहरूले के किन्नुभएको नि भोलि? अझ चाहिँ कटहर र काँक्रा चाहिँ टन्नै आएको रहेछ।
हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर काँक्रा मजाले यहाँ कस्मेटिक सामानहरू नि यसरी बेच्न ल्याएको तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। धेरै मान्छेहरू चाहिँ बजार भरेर घरतिर फर्किने क्रम तपाईँले देख्न सक्नुहुन्छ। आलु पनि ल्याएको रहेछ, आलु सक्नु लागेको रहेछ। आलु यो पटक गत वर्षभन्दा अलिक कम फलेको छ आलु पनि। यो चटपटे पसल पनि तपाईँले देख्न सक्नुहुन्छ, चटपटे पानीपुरी। धेरै वर्ष अगाडि हाम्रो गाउँठाउँमा यसरी पानीपुरी चटपटे पाउँदैन थियो, अहिले प्रशस्तै मात्रामा पाइन्छ। यो तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, यो सबै अर्ग्यानिक चिज है, सबै यो बन्दाकोपी, टमाटर सबै अर्ग्यानिक हो। विशेष गरी यतै फलाएको थोरै मात्रामा आउँछन् यहाँनिर मधेसतिरबाट, अन्य ठाउँबाट। धेरै जसो चाहिँ यहीँनिर उत्पादन भएको तपाईँले सागसब्जीहरू देख्न सक्नुहुन्छ यहाँनिर। उहाँ तपाईँले यहाँनिर भिडियो देख्न सक्नुहुन्छ। बुढो मान्छेहरू गफ दर्रै गए जस्तो छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, काँधमा काँक्रा बोकी बोकी।
कहाँबाट ल्याउनुभएको बा यो?
माक्पाबाट।
माक्पाबाट? कसरी बेच्नुभएको?
हजुर।
कसरी बेच्नुभएको, कसरी दिनुभएको?
ए अब त्यो हेरी हेरी अदुवा 120ले, भटमासहरू 100 रुपियाँ कुरुवा।
ए।
यी बुढा बा आमाहरूले यसरी व्यापार गरेको देख्दाखेरि स्यालुट हान्न मन लाग्छ। हामीले गर्न इच्छा भयो भने गर्न के सकिन्न र। अर्ग्यानिक लेडिज फिङ्गर अनि तिते करेला तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, कति मजाको है, कुनै विषादी प्रयोग नगरेको। अनि बाको व्यापार देखेर मलाई कस्तो आनन्द लाग्यो कि मजाले बोल्नुहुँदैछ। यहाँनिर चटपटे पानीपुरी मजाले बनाएको देखिन्छ। अनि यहाँनिर आलु, यो त सायद होइन, करेलाको मुन्टो, खुर्सानी मजाको देखिन्छ तपाईँले यहाँनिर
सबै पाउँदो रहेछ यहाँनिर।
यस्तो तरिकाले देख्न सक्नुहुन्छ है। अह कति मजाको प्याज तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। ओहो, मलाई चाहिँ मन पर्यो, केही नबिग्रेको एकदम मजाको। यता फेरि साउजी भाइ व्यापार गर्दै हुनुहुन्छ, मजाले जुत्ता बेच्दै हुनुहुन्छ टक्कसँगले। जुत्ता पसलै पसल है, यो सिजनमा फेरि चप्पलहरू धेरै बिक्री हुन्छ। उहाँ मुस्कुराउँदै हुनुहुन्छ मजाले, मजासँग व्यापार गर्नुहुन्छ। यता नि हेर्न सक्नुहुन्छ तपाईँले कस्मेटिक सामानहरू। यता फेरि हाम्रो ह्यान्डसम साउजी चप्पल जुत्ता छान्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ ग्राहकलाई। उहाँलाई थाहै छैन मैले भिडियो बनाएको। कस्तो मजा खुकुरी रहेछ कचिया। अब मेरो बजार भरे पनि लगभग सकिसकेको अवस्था। एकचोटि म टक्क यो बजारको सेरोफेरो यसरी देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले यसरी टक्कसँगले। अब म चाहिँ यो बजारबाट निक्ली, ल यस्तो तरिकाले म चाहिँ निक्लेँ साथीहरू यहाँबाट। यो पालिका भवन बन्दैछ, यसरी माथितिर देख्न सक्नुहुन्छ। यो सभाल पालिकाको यहाँ सिधा उता पुलिस चौकी।
म चाहिँ प्रहरी चौकीको छेउबाट ओह्रालो ओह्रालो यसरी झर्दैछु। यो चाहिँ प्रहरी चौकी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, इलाका प्रहरी कार्यालय ऐसेलुखर्कको। ल, दिदीहरूलाई चाहिँ बाटोमा भेटेँ, दिदीहरू भर्खर बजार जाँदै हुनुहुँदो रहेछ। ल, आजलाई चाहिँ यति नै, अर्को पार्टमा म सबै ऐसेलुखर्क बजार समेट्नेछु। आजलाई यति नै साथीहरू, बाई बाई।